चीनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको प्रतिवेदनले देखायो। 21वटा फाइटर ड्रोन पनि सहयोग गर्ने अन्तिम तयारी। अहिलेसम्म नेपाली सुरक्षा बललाई के कति सहयोग गरेको छ त चीनले? सबै आजकै रिपोर्टमा। चीनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको एउटा प्रतिवेदनले देखाएको छ। उक्त सहयोग नेपाल प्रहरीको कमान्डर सेन्टर र डिजिटल ट्र्याकिङ कम्युनिकेसन प्रणालीको दोस्रो चरणको काममा खर्च गर्ने योजना रहेको जनाइएको छ। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ताले अघिल्लो आर्थिक वर्षमा नै उक्त विषय छलफलमा भएको भन्दै यसपालि नयाँ विवरण आफूसँग नभएको बताएका छन्। कतिपय अवकाश प्राप्त प्रहरी अधिकारीले सङ्घीय ढाँचामा मुलुक प्रवेश गरिसकेको सन्दर्भमा प्रहरीको सञ्चार सामर्थ्य बलियो बनाउनु जरुरी रहेको बताएका छन्। गृह मन्त्रालयले केही समय अघि सार्वजनिक गरेको वार्षिक प्रतिवेदनका अनुसार आर्थिक तथा प्राविधिक सहायता कार्यक्रम अन्तर्गत प्रस्ताव गरिएको 1 अर्ब 40 करोडको उक्त सहायता स्वीकार्यको अन्तिम चरणमा पुगेको देखिएको छ। चिनिया सहयोग मार्फत नेपाल प्रहरीको कमान्ड सेन्टर र सञ्चार प्रणालीको स्तर उन्नतिमा उक्त सहायता रकम परिचालन गरिने उक्त प्रतिवेदनले उल्लेख गरेको छ। तर अधिकारीहरूले त्यसबारेमा विस्तृतमा बताएका छैनन्। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले त्यसबारे गत वर्ष छलफल भएको र थप नयाँ केही नभएको बताएका छन्। बीबीसीले उक्त सम्भावित सहयोगबारे प्रश्न गर्दा नेपाल प्रहरीका प्रवक्ताले आफूलाई त्यसबारे थाहा नभएको बताएका छन्। यसअघि चीनले डिजिटल ट्र्याकिङ प्रणाली जडानमा नेपाल प्रहरीलाई सहायता गरेको थियो। चिनिया सरकारी मुखपत्रका अनुसार सन् 2013मा गरिएको झन्डै 63 करोड रुपैयाँ बराबरको सहयोग मार्फत काठमाडौँ, पोखरा र सिन्धुपाल्चोकमा रहेका प्रहरीको सञ्चार प्रणालीलाई अत्याधुनिक बनाउनको लागि पूर्वाधार खडा गरिएका थिए। उक्त सहायता अन्तर्गत जीपीएस प्रविधिको प्रयोग गरिनुको साथै काठमाडौँका विभिन्न स्थानमा सीसीटीभी जडान गरिएको उक्त विवरणमा उल्लेख रहेको छ। नेपाल प्रहरीको कमान्ड सेन्टरले देशभर हुने विभिन्न किसिमका घटना र त्यसमा प्रहरीले जनाउने प्रतिक्रियाको निरन्तर निगरानी गर्ने गर्छ। प्रहरीको वरिष्ठ नेतृत्वलाई प्रतिवेदन दिने उक्त संरचना चुनाव लगायतका महत्त्वपूर्ण कामहरूमा पनि केन्द्रित हुने गरेको अधिकारीहरू बताउँछन्। सन् 2022सम्म नेपाल प्रहरीका 250 भन्दा बढी युनिट कमान्ड सेन्टर नेटवर्कमा आबद्ध भएको नेपाल प्रहरीले सन् 2022मा प्रकाशित गरेको प्रहरी दर्पणमा उल्लेख रहेको छ। लामो समय सङ्गठनको सञ्चार क्षेत्रमा काम गरेका नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक राजीव सुब्बा पहिलो चरणको चिनिया सहयोगले प्रहरीको सञ्चार क्षमतालाई अभिवृद्धि गरेको र दोस्रो चरणको यस्तै सहयोग प्राप्त हुन लागेको राम्रो भएको बताएका छन्। उनले भने, सङ्घीयता लागू भएको सन्दर्भमा प्रहरीको सञ्चार क्षमतालाई अझ बलियो बनाउनु जरुरी रहेको छ। पुलिस डिजिटल ट्र्याकिङ भन्ने चिनिया प्रणाली अरूभन्दा फरक रहेको छ। यसमा कमान्डरले आफ्नो उपकमान्डर मात्रैसँग पनि कुरा गर्न मिल्छ, अरूले नसुन्ने गरी। फोनबाट पनि त्यसमा जोडिन मिल्छ। गाडीमा राख्यो भने प्रहरीको गाडी कहाँ छ भन्ने थाहा हुन्छ। ड्युटीमा रहेका प्रहरीको अवस्थिति समेत हेर्न मिल्ने भएकाले यो प्रविधिको मद्दतले तुरुन्तै प्रहरीलाई घटनास्थलमा खटाउन सकिने उनले बताएका छन्। सन् 2013मा चीनबाट प्राप्त भएको अनुदानको प्रयोग गरेर नेपाल प्रहरीले 46 इन्चको 24वटा स्क्रिन भएको कमान्ड सेन्टर स्थापना गरेको र हाते सेटहरू प्रहरी अधिकारीहरूलाई वितरण गरेको उनले बताएका छन्। जडान गर्ने क्रममा तथ्याङ्क सुरक्षामा ध्यान दिएको भन्दै उनले थपे, त्यसलाई अनलाइन गरियो अनि चिनको कुनै सर्भरमा जोडियो भने हाम्रो डेटाहरू उता जान्छ, तर हामीले त्यसो गर्न दिएनौँ। हाम्रो कुनै पनि कुरा चीनमा कनेक्ट भएको छैन। विगतमा आफू कार्यरत रहँदा कुनै समस्या देखिएको खण्डमा चिनिया प्राविधिक इन्जिनियरहरूलाई सम्पर्क गरेर हल गर्ने गरिएको सुब्बाले बताएका छन्। उनले सञ्चार क्षमता अभिवृद्धि हुँदा प्रहरी पनि बलियो हुने उल्लेख गर्दै चिनिया पक्षले उत्तरी सीमा क्षेत्रमा पनि त्यसलाई विस्तार गर्ने कुरामा जोड दिएको बताएका छन्। अहिले दोस्रो चरणको विस्तारमा यो परियोजना अन्तर्गत गरिने कामबारे भने अधिकारीहरूले केही बताएका छैनन्। चीनले नेपाली सुरक्षा फौजलाई के कस्तो सहयोग गरेको छ त? सन् 2013मा भएको सम्झौता बमोजिम चीनले नेपालको सशस्त्र प्रहरीको तालिम केन्द्र निर्माणका लागि 3 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी अनुदान दिएको थियो। सन् 2017मा निर्माण सम्पन्न भएर सशस्त्र प्रहरी बललाई हस्तान्तरण भएको उक्त संरचनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यसयता पनि बेजिङले नेपालका सुरक्षा निकायहरूलाई सहयोग गरिरहेको सरकारी आँकडाले देखाएको छ।
गृह मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा चीनले नेपाललाई सुरक्षा अनुदान अन्तर्गत उपलब्ध गराउन प्रतिबद्धता जनाएको 21वटा ड्रोन लिने बारे पनि चर्चा गरिएको छ। मन्त्री परिषदले साउन महिनामा तिब्बतमा रहेको पब्लिक सेक्युरिटी डिपार्टमेन्टले उपलब्ध गराउने भनेको उक्त ड्रोन सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसबाहेक तिब्बतको अध्यागमन हेर्ने निकायले रसुवा, सिन्धुपाल्चोक र हुम्ला जिल्लालाई उपलब्ध गराएको 40वटा मोटरसाइकल प्राप्तिमा पनि सहजीकरण गरिदिएको गृह मन्त्रालयले जनाएको छ। नेकपा एमालेका एकजना नेता दीपक प्रकाश भट्टले घातक प्रकृतिका सुरक्षा सामग्रीहरू वैदेशिक सहयोगमा लिन नेपाललाई जटिलता रहे पनि गैर घातक खालका सहयोगहरू लिने परम्परा सहजै स्वीकार गरिएको ठान्छन्। उनले भने, सन् 1950 को सन्धिका कारण तेस्रो देशबाट हतियार खरिद गर्न हामीलाई केही सीमितता छ, तर अहिले भइरहेका सहयोग त्यस्ता होइनन्। कतिपयले त्यसलाई हामी विभिन्न शक्तिहरूलाई प्रतिस्पर्धा गराउँछौँ पनि भन्छन्, तर आर्थिक रूपमा बलियो रहेका छिमेकीहरूले गरेको सहयोगलाई नकार्ने अवस्थामा हामी छैनौँ।